तपाईँले सिनियर्सहरूको कुरा गर्नुभयो नि होइन, रेखाको कुरा भयो, साम्बाको कुरा भयो होइन, टिममा यस्तो खेलाडी हुनुहुन्छ जसले चाहिँ धेरै स्ट्रगल गर्नुभएको छ कि होइन। वुमेन्स फुटबल अब थाहा हुनेलाई थाहा छ कि त्यो प्लेयरहरूले कतिको मेहनत गरेको छ भनेर कि अब पहिलाको कतिजना रिटायर भइसक्नु भयो होइन। सो उहाँहरूको कन्ट्रिब्युसनको कुरा गर्ने हो भने तपाईँलाई के भन्नु छ कि?
दिदीहरू त म लास्टै मान्छु, अब अलिक भनेको त मान्दिनँ खासै दिदीहरूको, त्यही पनि त्यो मनमा चाहिँ एकदम रेस्पेक्ट चाहिँ छ दिदीहरूलाई, किनभने जति मैले भोगेँ जे छ नि त्योभन्दा एकदमै सय गुणै दिदीहरूले चाहिँ धेरै भोगेर आउनु भएको छ क्या, र यो ठाउँमा हुनुहुन्छ र त्यो जोक होइन क्या। अब अहिलेको जेनेरेसनलाई सबै छ, बुट भने बुट, जर्सी भने जर्सी, जे भन्यो पुगिरहेको हुन्छ नि त, जे होस् धेरैजनालाई, सबैलाई नभए पनि धेरै जसोलाई पुगिरहेको हुन्छ। त दिदीहरू त अब टिन एजमा गाउँदेखि यहाँसम्म आफै आएर सेटल भएर थोरै स्यालेरीमा सेटल भएर भएभरको आफै म्यानेज गर्ने, ट्रेनिङ पनि गर्ने, आएर घरको सबै आफै काम गर्ने, खाना पकाउने, लुगा धुने सबै आफै होइन म्यानेज गर्ने। अनि त्यो भनेको त सानो कुरा होइन नि त। अब म अहिले यत्रो भइसकेर त 19 अब 20 हुन्छु र त अब मलाई खानादेखि लिएर सबै मेरो हेरिदिने मम्मीले नै गरिदिइरहनु भएको छ नि त। भने दिदीहरू त मभन्दा धेरै यङ उमेरदेखि नै दिदीहरूले त्यो कसरी गर्नुभयो होला जस्तो लाग्छ मलाई, सबै कसरी म्यानेज गर्नुभयो होला काठमाडौँ जस्तो ठाउँमा होइन, इजी छैन नि त।